जानेहरू त यसरी गइदिन्छन् जसरी थुम्कोबाट चलेको चिसो बतास बिर्सिदिन्छ थुम्कोलाई नै बसी पुगेर। हराउँछ समतल फाँटमा, बिलाइ जान्छ गण्डकीका सुस्केलीमा। जानेहरू त यतिसम्म बिर्सिदिन्छन् कि जाँदा कसैको आँसु बोकेर गएको छ, जाँदा कसैको मुटु निचोरेर रातो याद बोकिएको छ, जाँदा अभावका किलाहरूको घाउ बोकेर गएको छ। पर्खिनेहरू सम्झिरहन्छन् मौसमी चराहरूको झुन्ड उडान भरेको बगरमा। कहिले फर्किने हुन्, पर्खनेहरू पर्खिरहन्छन्। जानेहरू त जाँदा सपना बोकेर जान्छन्, सपना देखाएर जान्छन्, बाका फुटेका कुर्कुच्चा सम्झेर जान्छन्, आमाको बुढो निधारमा नाम्लोको डाम हेरेर जान्छन्, बाँझो बारीमा र मूल सुकेको पँधेरो मुटुमा राखेर जान्छन्। योग्यता हुनेहरू उपाधि लिएर जान्छन्, योग्यता नहुनेहरू पाखुरा लिएर जान्छन्, कोही सिन्दुर र पोतेको आयु लिएर जान्छन् र फिर्ता गर्न कहिले फर्काइँदैनन्। कोही गलबन्दी बैना मागेर जान्छन् र बैना सम्झेर कहिले फर्कँदैनन्। यस्तो लाग्छ कि छोडेर जानेहरूको प्राथमिकता जानुभन्दा नबस्नु हो। अचम्म, जानेहरूले गइसकेपछि कसरी बिर्सदा हुन्? आफूलाई नागरिक बनाउने देशलाई, बा आमा परिवारलाई संवेग पोख्ने आफ्नो मधुर भाषालाई, डाँडा पाखालाई, बुढा बुढो चौतारीलाई, समन्वयका दौतरीलाई, पँधेरोलाई आवेगमा कुटाकुट गरे पनि दुःखमा अँगालिदिने छिमेकीलाई, भूमिस्थानको सामूहिक देवता पूजालाई, सबै सबै पहिचानलाई। जानेहरू त सित्तिमिति फर्कँदैनन्, फर्किहाले पनि उही मन लिएर आउँदैनन्, उही मुटु लिएर कहिल्यै आउँदैनन्। फर्किहाले पनि फर्किनेहरूको जमात कहाँ जाला? बाँझो बारिया अन्त अन्तै। जानेहरूसित के माग्नु, रित्तिएर फर्कनेहरूसित के माग्नु? बस यति चिन्ता छ आमालाई। एक दिन जानेहरूको पङ्क्तिमा राष्ट्रियता खाँदेर, झोलामा भिसा च्यापेर काखीमा यो देश आफ्नै आफै उभियो भने जानेहरूको साथ लागेर देश आफै हिँडिदियो भने।
रंगी सारी गुलाबी।
सन्तोष खनाल, भीमसेन थापा गाउँपालिका 3, गोर्खा।